नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
प्याकुली, अब यसरी ठुस्स परेर केही हुनेवाला छैन। हेर, बोक्रे सोल्टी बाबुलाई आफ्नो श्रीमान स्वरूप अपनाउनु बाहेक यहाँ अरू केही विकल्प छैन बा।
सम्झाउनु पर्दैन हौ दारीबा, हड्डीदेखि सोल्टिनीलाई मेरो मायाले नै पगाल्छ।
जे भयो राम्रै भयो, मसँग कस्तो झर्का थिइस् त्यो याद गर त। त्यो पाप धुरीबाट कराउँछ भनेको यही हो।
यस्तो बेला पनि के खेदो खनिरह बिचारीको। बरु बुढाबुढीलाई सँगै छोडिदिउँ, यस्तो बेला जति नजिक भयो उति एकअर्कोलाई बुझ्छन्। होइन त छोरी?
नबुझेर सुखै छैन नि बा। अब बिहे जस्तो कुरो बच्चाले भाँडाकुटी खेल्या हो र भने। हेर, 7 जुनीसम्म तिमीहरू एकअर्काको लागि भए पनि बाँच्न पर्छ अब त।
सल्लाह दिने पनि कस्तो, जसले 7 जुनी होइन 7 दिन पनि आफ्नो बुढोसँग बिताएको छैन।
अरे यी दुईजना कति यस्तो यस्तो गरेर बसिरहन्छन्, बरु हामी चाहिँ लागौँ। जाउँ जाउँ नानी, जाउँ जाउँ।
जति ठ्यास गरे पनि जाने एकै ठाउँ।
ल बाबु नानीहरू झगडा नगरिकन राम्रोसँग बस्नु है। है बाबु, ल ल।
ल ल नानी बस।
सोल्टिनी, अब आफ्नो बुढासँग नि घुर्केर हुन्छ त? तिमीले मलाई बुढो नमाने पनि समाज र धर्मले हामीलाई एकअर्कासँग बाँधिसक्यो। बरु खुसी हौ न, तिमीले आफूलाई भन्दा पनि माया गर्ने केटोलाई श्रीमान भन्ने अहोभाग्य पायो। ल त सोल्टिनी, म चाहिँ भित्र खाना बनाउन गएँ। अब मलाई माफ गरिदिएको भने भित्र आऊ।
बाहिर निस्कि, खुरुक्क बाहिर निस्कि। वर्षौँपछि मेरो मासु खान मुन्टे रहेछ छैन त मुला साग?
होइन, के गर्नुभयो तपाईँले? किन घोक्राउनु भएको मेरो भाइलाई? के गर्यो यसले?
तँ धेरै नकर मुला साग, तेरो भाइले मेरो अलिकति भएको इज्जत पनि माटोमा मिलायो। आफूले बिहे गर्न लागेको केटीलाई अरूले उछिट्याउँदाखेरि पनि आँखा च्यातेर टुलु टुलु हेरेर बस्छ। के हाम्रो इज्जत छैन? त खुरुक्क मेरो घरबाट निस्केर गइहाल, गइहाल खुरुक्क। हुन त म बिग्रेकै आफन्तले गर्दा।
दिदी।
के का दिदी नि? भिनाजले भनेको ठिकै हो, त फर्की सहरतिरै, नत्र तेरो रिस तेरो भिनाजले मै माथि खनाउन बेर लाग्दैन।
ला लैजा तेरो झाप्रा।
ढोकरी सम्धिज्यू,
ढोकरे सम्धिज्यू, जानेर होइन है, नरिसाउनु होला।
के का नरिसाउने? सम्मान गरे हो र? जिउँदै मान्छेको समाधि बनाउनु खोज्नेलाई के पूजा गरेर राख्नु?
आइया मरे नि। त मर्किहाल त, तेरो कारणले गर्दा यहाँ कहिले कसको परान जान्छ थाहा भएन। त सदरमुकाम गइहाल गइहाल।
बिर्सेर पनि मेरो घरमा पाइला टेक्ने होइन अबदेखि, म बिग्रेकै आफन्तको कारणले गर्दा।
झुक्याएर भए पनि बोक्रे सोल्टीले बिहे नै गरेछ होइन? मजा आयो होला।
के मजा आउनु, मलाई त त्यत्तिकै त्यो बोक्रे सोल्टीको साथ दिएछु जस्तो लाग्यो। अब लफडा भइसकेपछि त कसैलाई पनि खानाको ध्यानै नहुँदो रहेछ नि। त्यत्रो सिँगै खसी ढालेको थिएँ मुला सागले, लफडा पछि खाना जानु पर्यो भने त सबै नालीमा फाल्दैछन्। बरु बोक्रेले पार्टी दिन्छु भन्दै थियो, जाउँ पार्टी खान।
मलाई त बोलाएकै छैन, के जानु हौ?
त हन्तकालीलाई बोलाइरहनु पर्छ, सराध्यमा त नबोलाए पनि मुन्टिन्तिस् त।
अहिले प्वाक्क मुखमा हानिदिन्छु अनि थाहा पाउँछ, एकैचोटि भावनाको छालहरू तरङ्गित हुने गरी। सराध्ये मलामी जान पनि कसैले निम्तो दिनुपर्छ? ए फलानु मर्दैछ रे, निम्तो छ है सबैलाई अनिवार्य उपस्थिति भन्ने हुन्छ।
भाइहरू, दारीबाको घर जाने बाटो कता हो?
यो बाटैबाट जानु सिधै दारीबाको चर्पीमा छिर्छ।
तर मलाई त दारीबाको घरमा पुग्नु छ।
अब चर्पी चाहिँ दारीबाको कर्णालीमा छ र, चर्पी पुगेपछि त घर पुगिहालिन्छ नि।
होइन, कस्तो अप्ठ्यारामा फले फर्सी जस्तो रहेछन् हौ यो गाउँका मान्छेहरू त।
त्यतिकै तँ चाहिँ खुब गमलामा फलिस् नि, अप्ठ्यारामा फलिरी माथि कुयुरी भुइँमा खसे जस्तो अनुहार छ, गधाको अनुहार परे गोरु।
ए छोड्दे बान्द्रे छोड्दे, गइसक्यो। बरु बोक्रे सोल्टीका पार्टी खान जाउँ बेको, हिँड्नु अहिले सकिन्छ।
हिँड्न त अनि।
आइज।
बिहे गरेको भोलिपल्ट अरूलाई चाहिँ श्रीमतीले खाना बनाएर खुवाउँथे, आफू चाहिँ श्रीमतीलाई खाना बनाएर खुवाउनु परेको छ। खाऊ सोल्टिनी, अब तिमीले मेरो हातले बनाएको खानाको स्वादको बानी पार्नुपर्छ।
छ्या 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 छ्या। होइन, तिमीले यो भात बनाएको कुँडो स्वाद न बेस्वादको छ।
हड्डीदेखि भातको कहीँ स्वाद हुन्छ त सोल्टिनी? तरकारी मुछेर खाऊ न। झन् सोल्टिनीलाई भनेर कत्रो मेहनत गरेर बनाइदिएको छु।
तिमीले बनाएको भात तिमी नै खाऊ एकबारको जुनीमा।
यो श्रीमतीलाई पाल्न गाह्रो हुन्छ भन्थे बिहे गर्नेहरूले, आज आफैले भोगियो।
बोक्रे सोल्टी कस्तो चलिरहेछ हौ वैवाहिक जीवन?
कस्तो चलिरहेछ सोधिराख्नुपर्छ भट्टे। अनुहार हेर्न, अनुहार हेर्दै ठ्याक्कै थाहा हुँदैन।
हड्डीदेखि झनक्क माया लाग्ने कुरो नगर न। सोल्टीहरू फेरि के भन्न आयो?
वचन पनि यति छिटै भुल्यो है बोक्रे सोल्टी। बिहेपछि पार्टी दिन्छु भन्थ्यौ खै त?
मैले भनेको थिएँ र सोल्टी?
खानाको काललाई खुवाउ भन्दा नि हुन्छ भट्टे, बिर्सेर नि त।
याद गर न सोल्टी, चर्पीमा लुक्नु अघि भनेको थियौ त।
ए हो त है सोल्टी, मैले त भुसुकै बिर्सेछु। त्यसो भने भेज खाने कि नन भेज?
जे भए पनि हुन्छ सोल्टी, मलाई त टन्न पेट भरे पुग्छ।
त्यसो भने ला घिच पार्टी। भगाइस कि अझै खान्छस्? खान्छस्? जिन्दगी टाइटानिक जहाज डुबे जसरी डुबेको त मलाई मात्रै थाहा छ। यसलाई पार्टी चाहियो रे।
काका, ए काका, होइन बुढा घरमा छैन नि क्या? ढोका त खुल्लै छ।
को हो को? ओहो हर्खे त होइन, आज तैँले कताबाट बाटो बिराइस् नि?
बाटो बिराएको होइन हौ काका, तपाईँलाई नै सम्झेर आएको। हेर्नुहोस् न, आफ्नो त सानैदेखि आँखा कमजोर, हिजो आज त झन् धमिलिँदै गयो भने। अस्ति सहरमा आँखा जचाएको, बडे मानको पावरालाई चस्मा लगा भनेर बिल काटेर दियो। त्यो बेलामा पैसा थिएन, आज भएको बेलामा चस्मा लिन जानु पर्यो भनेर हिँडेको त बिल नै बोक्न बिर्सेछु।
कठै बाबु, आँखा सँगसँगै तेरो त दिमाग पनि कमजोर भएछ।
त्यही त, अब फेरि यो शरीरले दुःख पाएको हेर्नुहोस् त, यत्रो टन्टलापुर घाममा फेरि घर जानुपर्ने हो।
त्यही त,
बरु यो झोला चाहिँ सुरक्षित राखिदिनु पर्यो क्या काका। अब यत्रो झोला छ, के यो बोकेर उता फर्किनु? म एक दुई दिनमा सदरमुकामबाट फर्किँदा लिएर जान्छु, हजुरलाई केही गाह्रो त हुन्न नि?
अब यो एउटा झोला राखिदिन मलाई के को गाह्रो, त निर्धक्क भयो हुन्छ।
धन्यवाद काका, ज्यान पनि साह्रै गलेको छ, अहिलेलाई म निस्किन्छु है काका।
अनि आजको दिन त तँ यतै बसे पनि त हुन्छ नि बाबु।
होइन काका, पछि सदरमुकामबाट फर्किँदा चाहिँ तपाईँले नबस भने पनि बस्छु म, तर अहिले चाहिँ लाग्छु है काका। हस् त, नमस्ते।
ल बाबु ल, नमस्ते नमस्ते।
जसरी हिमाल झुक्न सक्दैन त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन। भोलिदेखि तिमीहरूको रुटिन बनाइदिन्छु म। दिनको 4 पल्ट तिमीहरूले गाउँ घुम्नुपर्छ। चौकीमा बसेर गाउँमा के भइरहेछ थाहा हुन्छ?
हेलो।
हेलो, म पारी गाउँबाट इन्सपेक्टर पाण्डव बोल्दैछु।
जय नेपाल सर।
जय नेपाल। बिहान मात्र यो गाउँमा ठुलो लुटपाट भयो। खबर अनुसार त्यो लुटेराहरू तपाईँकै गाउँमा पसेको छ अरे। त्यसलाई जसरी भए नि समाउनुहोस् अनि तुरुन्तै मलाई खबर गर्नुहोस्।
हुन्छ सर हुन्छ, म अहिले नै निस्किहालेँ खोज्नुको लागि। बरु सर त्यो लुटेराको हुलिया चाहिँ कस्तो छ सर?
मान्छे होचो होचो छिर्के मिर्के सर्ट र कालो प्यान्ट लगाएको छ, विचार गर्नुहोला।
ए हुन्छ सर हुन्छ, म अहिले निस्किहालेँ सर। हस् सर, जय नेपाल सर।
कसले फोन गर्नुभएछ सर?
पल्लो गाउँबाट इन्सपेक्टर साहबले फोन गर्नुभएको, त्यो गाउँमा लुटपाट गरेर एकजना लुटेर यो गाउँमा छिरेको छ अरे। ल ड्युटीमा लागिहाल्छ, त्यसलाई जसरी पनि समाउनुपर्छ। ल आइहाल।
के ठुस्स परेर बसिराखेकी हो? भएको एउटा राहु गइहाल्यो। जा छिटो भात पस्के, मलाई एकदम भोक लागिरहेछ।
जा अब भात पस्किनलाई त मेरो मुख हेरेर बस्नेले के गरी खान्छ जिन्दगीमा? त्यति भात त आफै पस्क्यो नि हुन्छ नि।
तेरो थुतुनो आजकल बेस्कन चल्न थालेछ मुला साग। कुन दिन दुःख पाउलिस् होस गर।
के को झर्का झर्की हो बुढाबुढीको?
त्यस्तो के होइन असै साहब, यसो घर सल्लाह गरेर बसे नि। अनि मेरो घरमा पाइला टेक्ने कष्ट गर्नुभयो, सबै ठिक त छ नि असै साहब?
गाउँमा एउटा लुटेर छिरेको छ अरे। तपाईँहरूले गाउँमा कोही नौलो मान्छे त देख्नु भएको छैन नि?
हिजो अस्तिको कुरा हो भने त मेरो सालो केटो भर्खर निस्केर गयो असै साहब।
मेरो भाइलाई लुटेर भन्नु खोज्नु तपाईँले?
हेत्तेरी कति झगडा गर्न सक्या तपाईँहरू? हिजो अस्तिको कुरा होइन, पल्लो गाउँमा लुटपाट गरेर त्यो मान्छे भर्खर यो गाउँमा छिरेको छ अरे। तपाईँहरूले कोही नौलो मान्छे देख्नुभयो भने हामीलाई खबर गर्नु होला। ल अहिले चाहिँ हामी लागेँ, हिँड केटा।
होइन फेरि कुन चाहिँ छिरेछ यो गाउँमा? कहिल्यै सुखसँग बाँच्न नदिनु भयो है हामीलाई।
त्यही त भने नि।
माइत जान लाग्यो कि क्या निर्मली? झोला सामान पो मिलाइरहेको छौ त।
कहाँ माइत जानु दिदी, गाउँभरि लुटेराहरू फैलेको सुन्नु भएको छैन तपाईँले? त्यही भएर आफ्नो पैसा र गरगहना सुरक्षा गर्नको लागि मैले पोको पन्तर बाँधेको। के थाहा कतिखेर कसको सुन चाँदी लुटिएको समाचार सुन्नुपर्छ।
तिमी पनि त्यसै आत्तिन्छौ के? पुलिसहरू सतर्क भइसके नि। गाउँभरि पुलिसहरूले गस्ती गरेर थाहा पाउँदा पाउँदै त्यो लुटेराहरू फेरि आउँछन् त। अब
के थाहा कतिखेर कसले कसको दाउ हानिरह हुन्छ थाहा हुँदैन। अब आफ्नो सुरक्षा त आफै गर्न पर्यो नि। ए दिदी, तपाईँको बुलाकी खोइ? लुटेराले लुट्यो कि क्या हो?
होइन भने अघि त्यहाँ बारीमा खन्न गएको भाँचिएर खस्यो कि अनि यहाँ राखेको छु। ए म त तिमीलाई भात खान बोलाउन आएको, भुसुक्कै बिर्सिन्छु। म भात पस्किँदै गर्छु, आऊ है खान।
ल दिदी ल, म यो ब्याग सुरक्षित ठाउँमा राखेर आउँछु है दिदी।
ल ल।
ओहो दारीबा नमस्कार, आरामै हुनुहुन्छ?
आराम छु अफिस साहब, बसौँ न, के कति कामले पाल्नुभयो होला?
गाउँमा लुटेर छिरेको कुरा त तपाईँले थाहा पाइसक्नुभयो होला, त्यसलाई कतै तपाईँले देख्नुभयो त?
हो र असै साहब, मैले त त्यसको बारेमा केही मेसो पाउन सकिनँ नि त।
आज बिहानदेखि यो गाउँमा कोही नौलो मान्छे आएको त तपाईँले देख्नु भएको छैन होला नि?
नौलो मान्छे?
हुलियामा छिरबिरे सर्ट र कालो प्यान्ट लगाएको एउटा डल्ले डल्ले मान्छे, अनि झोला बोकेको थियो, झोलाभरि लुटेको पैसा लिएर हिँडेको छ। कतै देख्नु त भएन नि तपाईँले?
छैन छैन असै साहब, मैले त त्यस्तो मान्छे 7 जुनीदेखि देखेको छैन। सत्य धरो धर्म।
सर अब कहाँ कहाँ मात्र खोजेर बस्ने? मेरो विचारमा चाहिँ त्यो मान्छे गाउँ कटेर गइसक्यो होला।
हेत्तेरी, त्यो मान्छेले गाउँ कटेर गए पनि त्यसले झोला चाहिँ यहीँ गाउँमा लुकाएर गएको हुनुपर्छ।
त्यसको हाइट चाहिँ कत्रो होला सर?
अब के थाहा भने अब पुड्की पुड्की छ भनेको छ, अब कति कति अब
कम्तीमा 5 फिट त होला सर। त्यत्रो 5 फिटको बुङ्ग त नभेटेपछि त्यो चाहिँ अब 1 फिटको झोला त भेटिँदैन होला सर।
थुक्क तेरो बुद्धि। ल दारी बा, हामी चाहिँ लाग्यौँ, कोही नौलो मान्छे देख्नुभयो भने चाहिँ हामीलाई खबर गर्नु होला है त।
गरिहाल्छु नि, गरिहाल्छु नि।
ल।
हस्। कतै त्यो लुटेरा त्यही हर्के मऱ्यो त होइन?
यो गाउँलाई पनि आतङ्ककारीहरूले नछोड्ने भए गाँठे। होइन, कहिले अन्त्य हुन्छ का यो आतङ्क?
खै काका, ती आतङ्ककारीले
त्यो झोला यता कतै लुकाएका छन् रे, बरु खोज्ने पो हो कि? यदि भेट्यो भने त मालामाल पो भइन्छ त।
हेर न यसको बुद्धि, भेट्यो भने के को मालामाल? प्रहरीलाई लगेर बुझाउनु पर्छ का? सबै नागरिकको परिचय दिनु परेन।
भेट्यो काका, भेट्यो।
ल के भन्छ, के भेटियो?
ऊ पर्स भेट्यो।
खै यता लेखा, यता मैले देखा हो।
देखेको कुरा सबै पाउने भए मैले तिम्रो गैरी खेत देखाएको छु, त्यो मेरो नाउँमा पास गरिदिन्छौ?
चाहिने भन्दा ठुलो कुरो नगर्न, आफूभन्दा ठुलो बडाले भनेको कहिलेकाहीँ मान्ने गर्नुपर्छ। के पो रहेछ त यसमा?
किन हेर्नु पर्यो तिमीले? तिमीले टिप्या हो।
म तेरो काका होइन, खुरुक्क मलाई अझ दिन्न भन्छस्?
दिन्न के गर्छौ? दिँदै दिन्न, म दिन्न। ए नगर है, मूल्याङ्कन हुन्छ अहिले तिमीलाई फेरि। अर्को घाँसीमा के गरे यो?
थुक्कै काका भतिजको गति। भित्र के छ हेर्नु पर्दैन सोल्टे। ए भर्खर मैले नयाँ पर्स किनेर त्यो थोत्रो पर्स फ्याल्दैन हिँडेको। यी झुत्रे सोल्टीहरू खाली पर्सको लागि लडाइँ गर्दै रहेछन्।
थुक्क काका नरिसाउ ल।
नगर त, जब एउटा खाली पर्सको लागि त काकासँग लडाइँ गर्नु खोज्दो रहेछस् तैँले। पैसै भएको त यहीँ गाड्ने रहेछस् नि मलाई।
तिमीले त खुब पूजा गर्यो होइन मलाई? तिमी होइन पहिला घाँटी अठ्याउन आउने। यस्ता काका हुनुभन्दा त नहुनु बेस। मूल्याङ्कन हुन्छ तिम्रो नि पख।
ए भतिज रिसाएरै गएको। ए बाबु पख त गिराउले।
पुरानो भएर फ्यालिदिएको मात्रै के भनेको थिएँ, सोल्टीहरूले त हेर्दै नहेरिकन छोडेर गयो त। अब मेरो भाग्यमा लेखेको रहेछ, तिनीहरूले बल गरेर हुन्छ कहीँ। थुक्क पोलियो लागेर सुकिनास भएको पर्स कुन चाहिँ सोल्टीले फ्यालेर झुक्काएको छ। भेट्यो भने त्यसको हड्डीदेखि हड्डी चाहिँ नतोडी भएन।
पुलिस झम्टी झम्टी झुक्के झुक्के घरमा आउँछ। पुलिसको हात पर्नुभन्दा अगाडि यो ब्याग चाहिँ यहाँ खाल्डोमा व्यवस्था गरिदियो भने त अलिकति सुरक्षित त भयो नि, नत्र त हिस्सो बुढी खिस्सो दाँत भने जस्तो। आइडिया चाहिँ मैले लगाएकै होला। अब पुलिसले शङ्का लगायो भने खानतलासी गर्ने मेरै बारीमा हो। अब अर्का बारीमा यसरी पुरिदिएपछि पुलिसले शङ्का गर्ने कुरो पनि भएन, सुरक्षित पनि भयो। 2-3 दिनपछि माहौल शान्त भएपछि आयो, लिएर हिँड्यो। आइडिया चाहिँ म भएकै मान्छे होला। अब आफ्नो बारीमा फेरि मकै पनि लाछ, कसैले देखाएको त छैन नि। ल लक्ष्मी माता आरामसित है त, जय लक्ष्मी माता।
ल यही हो बारी। आज दिनभरिमा यो बारी जति सर्लकै खनेर सिद्धाउनु पर्छ है त। पहिला पनि दुईजनाले पुरै खनेर सिधा हो, अल्छी गरेर नसकी जाउलाउने फेरि।
चुल्ची बाबु,
अब बा पनि यहाँ, बालाई त मैले खेताला बोलाएको थिइनँ त, फेरि किन नि यहाँ?
म खन्न आएको होइन नि बाबु, फेरि मेरो खेत पनि त उति पर त हो नि। बारीमा यसो मकै गोड्नु पर्यो भनेर चाँदी उद्याउँदै थिएँ, झसङ्ग याद आयो आज त मङ्गलबार। मङ्गलबारको दिन त बाबु धरतीमा सानो चोट पनि लाउनुहुन्न, खन्नै हुन्न नि बाबु। बरु बाबुहरू पनि खन्न आउनु भयो भए आजको दिन माया मारिदिनुहोस् बाबु। आजको दिन बारी खन्यो भने त ठुलो उत्पात हुन्छ, ठुलो पाप लाग्छ। बरु भोलि पर्सि खन्नुहुन्छ भने म पनि तयार छु।
कहाँ त्यसो भनेर हुन्छ, दिन माया मारेर आएपछि त काम त गर्नै पर्यो नि।
त्यही त, दारीबाले नि के भन्नुहुन्छ के, मङ्गलबार कपाल पो काट्न हुन्न त, धरती खन्न हुन्न भनेर कहाँ लेखेछ भन्नु त?
ल तपाईँहरू यहाँबाट सुरु गरिहाल्नुहोस् त खन्नलाई।
ल ल
यहाँ छेउबाट है त।
ओहो, यिनीहरूले त खन्न सुरु नै पो गरे त, कसरी रोक्ने होला भगवान्।
यो
झार चाहिँ फाल्नु न भनेर।
हेलो सुल्छे, तिम्रो ठुलोबाको छोरो त धाराको लेउमा चिप्लेर ठाउँको ठाउँ गयो नि, तुरुन्त घर आऊ त।
होइन, मेरो ठुलोबा छोराको त एउटा खुट्टै छैन त, कसरी धारा ल्याउसम्म पुग्नु भ्यायो त?
भाइ चाहिँ त खुट्टा नभएको पो परेछ त।
तेरि तपाईँले कुन चाहिँ दाइको कुरा गरे भने?
तिम्रै के ठुलोबाको छोरा?
तेरि कुन चाहिँ दाइ? मेरो ठुलोबा छोरा त तिनजना छन्, कुन चाहिँ हो भन्नु त?
तँ भेडोलाई दाइसँग मतलब छ कि दाइको जनसङ्ख्यासँग? फुर्कन घर मुन्टी।
ए यो काम रोकिहाल्नुहोस् त तुरुन्तै, मेरो दाइ खसेछ, म तुरुन्तै जानु पर्ने भयो।
मुल्टिहाल्यो नि, हामी जाउँ, के बस्ने?
न कसैले देखेन, झन्डैले बजियाहरूले खनेर बिताउन लाग्यो। अब कहाँ चाहिँ लुकाउने होला त यसलाई?
भाउजू यो के भयो? अन्तिम अवस्थामा पनि मलाई नदेखाइकन घाट पुऱ्याउनु भयो भने त दाइलाई। के दुश्मनी थियो र उहाँको र मेरो? किन देखाउन चाहनु भएन उहाँको अनुहार मलाई अन्तिमपल्ट?
म सत्य के बोल्छ, जे पाइ त्यही बोल्छ। दाइलाई के भएको छ?
अनि दाइ लेउमा चिप्लेर चिलिम फर्क्या होइन र?
ऊ त्यो के त? त्यसो भए दाइको बुवा।
अनि तपाईँ चाहिँ किन रोको त?
के कारण हुनु नि, भित्र प्याज काटेको पिरो भएर यहाँ आएर बसेको।
जिउँदै मारिस होइन त तैँले मलाई।
होइन ए झाडी, झाडीबाट राइस त तेरो घरमा चर्पी छैन क्या हो?
मैले के गरेको थिएँ देखिनस् नि तैँले?
छ्या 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 छ्या, देख्नु पनि परेको छैन तेरो त्यस्तो हरकत।
होइन के भन्छ यो?
बस भन्छ भन्छ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2055 सालको कुरो हो। त्यतिखेर म पनि यस्तै झाडीबाट निस्केको थिएँ।
अनि किन निस्किस् त ए आतङ्ककारी झाडीबाट? तँलाई त अब के थच्चिरा नालायक। ओहो, यसलाई यत्तिकै यहाँ छोड्नु हुँदैन। फेरि यो पनि झाडीतिर पस्यो भने त यो झोला देख्न बेर लाउँदैन। सेल आइज आइज मेरो घर हिँड, म तँलाई चिया बनाएर खुवाउँछु, आइज।
बस खुवाउँछु। अब खुवाउँछु भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अब कुरो कहिलेको भने 2052।
ए तेरिको घटना सटना घरमै गएर सुनाए हुँदैन, ल हिँड आइज।
हेर काका, आज मजाले मासु पकाएर खानु पर्छ।
ओहो साबटी काका, तपाईँहरूले गाउँमा एउटा नौलो मान्छेलाई देख्नु भएको छ?
नौलो मान्छे?
अँ,
एकजना नौलो मान्छे त देखा हो।
छिरबिरे सर्ट लगाएको, कालो प्यान्ट लगाएको, पुड्की पुड्के अनि झोला बोकेको।
छिरबिरे सर्ट लगाएको, कालो प्यान्ट लगाएको मान्छे त देखिया हो, झोला चाहिँ बोकेको थिएन।
ए कहाँ देख्नु भने त्यसलाई?
माथि रामेको घरतिर थियो।
ए ल तपाईँलाई धन्यवाद है केटाहरू, आइज ल धन्यवाद है तपाईँलाई।
यतै गर्थ्यो जानु। हस् हस्।
होइन सापटे काका, गाउँमा के होला?
अब के भयो के भयो, अब पुलिस दौडिरहेका छन्, मान्छे अघि अघि गइरहेछ, हामीले के थाहा?
होइन, ठाउँको ठाउँ कहाँ बेपत्ता भयो यो लुटेरा? सर कसलाई लुटेरा? पुलिसको आँखासँग भाग्न खोज्ने होइन? ल हिँड।
ओ दारीबा, तैँले झोला दारीबालाई राख्नु दिएको थिइस् होइन?
ओहो,
के हो दारीबा, यसले त झोला तपाईँलाई दिएर रहेछ नि, कहाँ छ त्यो झोला?
राम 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 राम, अब के भनेर टार्ने होला त फेरि?
के सोच्नु भयो दारीबा? खुर्को लिएर आउनुहोस् त, यसले लुटेको सबै रकम त्यही झोलामा छ।
त्यो झोला त मैले फाल्थेँ साहब।
फाल्नुभयो कि लुकाउनु भयो? धेरै बहाना नबनाउनुहोस् दारीबा, फेरि यो सँगै तपाईँलाई पनि खोरमा लगेर जाग्नु नपरोस्।
साँच्ची भनेको असै साहब, झोलामा के रहेछ भनेर हेरेको, ढुङढुङ्गी गनाउने मोजा र कट्टु मात्रै रहेछ, त्यो भएर मैले त फाल्ने।
कहाँ फाल्नुभयो हामीलाई देखाउनुहोस्, हिँड्नुहोस्। के आलटाल गरेर दारीबा, खुरुको जाउँ न।
हुन्छ जाउँ, यतै हो,
कता हो? जाउँ,
यहीँ झाडीमा हो। ए निकाल्ने।
निकाल्नुहोस् निकाल्नु। यही झोला हो त?
ओहो हो सर,
केटा खोल त। होइन, कहाँ गयो यो झोलाभित्रको पैसा?
मलाई सत्य धर्म केही थाहा छैन साहब। मैले त झोला ल्याएर थपक्क नै यी झ्याङमा राखेको हो, मेरो यसमा केही दोष छैन साहब। एउटा कुरो भनौँ, पक्कै पनि त्यो स्याल बुढोको चतुराई हुनुपर्छ।
भन।
स्याल बुढोलाई मैले ठ्याक्कै यहीँ भेटेको, यो सब प्रपञ्च उसैले रच्या हुनुपर्छ। हेर्नुहोस्, यसमा मेरो केही दोष केही गल्ती छैन, केही हात छैन, मलाई छोडिदिनुहोस्।
हात छ कि खुट्टा छ भन्ने कुरा अब चौकीमा गएपछि थाहा हुन्छ। अब तपाईँ पनि हामीसँग चौकीमै जाउँ।
बिन्ती असै साहब, यो बुढेसकालमा म माथि त्यति ठुलो अन्याय नगर्नुहोस्। मैले भनिरहेको छु त यसमा मेरो केही हात छैन भनेर।
हेत्तेरी, अब त्यो पैसा र झोला फेला नपरुन्जेलसम्म तपाईँ पनि हाम्रो निगरानीमा बस्नुपर्छ। अब
हे कृष्ण, हे भगवान्, यो झोलाको पैसा कसले कुम्ल्यायो त?
किन लुका होलान् दारीबाले यो झोला? पक्कै पनि यो झोलामा केही न केही त छ। कतै लुटेराले लुटेको झोला यही त होइन? त्यही भएर मैले साटेर ल्याएको। दिन फिरे भनबाट तेरो दिन फिरे। थुक्क कुहिएको कट्टु र गनाउने मजा पोको पारेर झोलामा हालेर फालेर छन् बुढाले। हुन त अमूल्य वस्तु फाल्नलाई त बुढाको हैसियत पनि हुनु पर्यो नि। घरमै आगो लगाएर सल्काइदिएन नि। अब यिनको कट्टुको कीटाणुले गाउँमा हैजा फैलिन बेर लाउँदैन। कहाँ चाहिँ लगेर फाल्ने होला त?
होइन दाजु, यिनीहरूले के गरेको यो? यिनीहरूले कुन झोलाको कुरो गरेको यो? अनि दसैँमा काँटो लागेको बोको जस्तो गरेर मलाई घिस्याएर लगिरहेका छन्।
धेरै नबोल बुढा, आज तिमीहरूको पाता फर्काउँछु।
बस पाता, अब पाता भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2050 सालतिरको कुरो हो। त्यतिखेर म ससुराल गएको थिएँ। मेरा जेठुले ए ज्वाइँ लु यो च्यादर लगेर मजाले घर छाउनु भनेर चारवटा पाता दिए। त्यो चारवटा पाता बोकेर आउँदै थिएँ, अनि त्यो मेरोले त्यही पातालाई फर्काउन खोजेको।
कति बोलेको ए स्याल। असै साहब, यो स्यालको मुखमा टेप लाउने बन्दोबस्त गर्नु पर्यो।
बस बन्दोबस्त, बन्दोबस्त भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो यो के को बन्दोबस्त हो?
झोला झोला असै साहब, यही हो झोला।
के भ्याकुता उफ्रे जसरी उफ्रे बुढा? फाल्नुपर्ने कट्टु सुरक्षित तरिकाले झाडीमा लुकाउने हो। त्यत्तिकै मान्छेको बेकारमा समय बर्बाद भयो यार, गाह्रो छ हौ मलाई।
ओ केटा, यो झोला हेर त, अर्को झोला निकाल।
छोडिदियो। लोभले गर्दाखेरि तपाईँहरूले आज अलिकति भए पनि दुःख पाउनुभयो। यसलाई एउटा के सम्झिनु होला। ओ यसलाई लिएर हिँड, यसलाई म आज पानीमा चोलेर धुन्छु। लिएर हिँड यसलाई, ब्याग पनि लिएर हिँड।
यतै भयो यही स्वर खाएको विषले त्यति पोल्दैन थियो होला, तर आज नखाएको विषले कसरी पोल्यो।
बस पोल्यो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।